सब्जी बनाएर खानु आँटेको। अनि यो लौका आज लौकाको मुन्टा बनाएर खानु आँट्दैछौँ। नमस्ते, welcome welcome back to my channel, another video, another vlog। तपाईँहरूको साथमा हामी फेरि पनि उपस्थित भइसकेको छौँ। अहिले भर्खर यति पो टिपेँ। अनि तर मिठो चाहिँ मिठो हुन्छ अरे, एकदम मिठो हुन्छ अरे भन्छ। अनि तर अस्ति नि मैले बनाएर कतिचोटि खाइसकेँ, मिठो हुन्छ कि यो, कति मिठो हुँदो रहेछ। सुरु सुरुमा चाहिँ हामी खानै जानेको थियौँ। मुन्टा त यसरी पो टिप्नु पर्ने हुन्छ। मेरो बुढा चाहिँ कहिले नाङ्गो थियो, जहिले लुगा कहिले लुगा नलाई, गर्मीले गर्दाखेरि के यो मधेसको गर्मी यस्तो खत्तम छ। खुवाइदिन।
यहाँनिर झरेको
छ नि मुन्टा त माथि माथि, तर आकाशको फलै भइरहेछ क्या अहिले चाहिँ यहाँ। कहाँ छ हौ इस्कुसको मुन्टा चाहिँ? अलिक छाक पुगेन कि अब म चाहिँ रुखमै चढेर अलिकति टिप्छु। अब चाहिँ कति खान्छ लौका।
पहाड जस्तो देखिँदो रहेछ।
यो पनि गाइस हेर्नु यहाँ, यत्रो दुःख गरेर पन्बूदेखि उयो पक्रिदिनु, पक्रिदिनु।
है गाइज, यो चाहिँ अब हाम्रो घरको, आफ्नै घरको है, आफ्नै बारीको।
मैले चाहिँ यो चाहिँ नुन खोर्सानी पिसेर खानु भनेर टिपेको यो आँप चाहिँ। अनि यो चाहिँ अहिले हामी सब्जी बनाएर खानु आँटेको। अनि यो लौकाको चाहिँ कसरी खान्छ हौ, खान्छ मान्छेले भन्ने मलाई पनि थाहा थिएन कि, तर खाँदो रहेछ क्या, कस्तो मिठो हुँदो रहेछ। मैले अस्ति खाएको थिएँ। अनि आज बनाएर हामी बुढाको बुढी खान्छौँ। तपाईँहरूले हेर्नु होला कस्तो हुन्छ, कतिको मिठो हुन्छ भरे थाहा भइहाल्छ नि पकाएपछि। मुला पनि छ, दिनु न। नजिकबाट। किरा रहेछ यसमा त। आँपको अचार पनि पिसेर खाने हो हामी आज। दामी तरिकाले मैले यस्तो केलाउँदैछु कि।
होइन।
एकदम मिलेर काम गर्दैछौँ होइन। मेरो बुढाले आँपको अचार पिस्नु हुँदैछ। अनि अब यो लसुन।
पहाडमा त यस्तरी टकटकाउँछ नि त। हरियो परियो भनेको साथीहरू, हरियो परियो हुन्छ नि। हेर्नु त यहाँ कस्तो हरियो परियो छ।
के गरौँ? मिठो छ नि त।
पिसेर मेरो बुढाले गरी खाने कति राम्रो अचार पिस्नुभयो मैदा पारेर। हात पिरो हुँदैन होला नि अब?
पिरो धुनुपर्छ नि त।
सोरसार कार्यक्रम हुँदैछ। आइबहादुरको सब्जी यहाँ पाक्दैछ। सो गाइज, फाइनल्ली मैले चाहिँ पकाइसकेर रेडी। अब खानालाई एकदम तयारी छ। लौका, फर्सीको मुन्टा अनि दाल। एकदमै मिठो भएछ अचार। लौकाको मुन्टा चाहिँ यस्तो मिठो भयो, नरम नरम, यस्तो मिठो। अनि त्यही माथि आँपको अचार यस्तो मिठो भयो, मैले त एक थाल भात खाइहालेँ। तपाईँहरूले देखिहाल्नुभयो। यदि मेरो भिडियो मन परेमा like, share, subscribe and comment गरिदिनु होला। आजलाई चाहिँ छुट्टिन्छु, अर्को भिडियोमा भेट हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई बाई।